भण्डारीको तर्फबाट म सर्वप्रथम स्वागत गर्न चाहन्छु मेगा स्टार राइज किङ चर्चित गायक राजेश पायल राईलाई। राजेश दाई आजको लागि विशेष पाहुना, विशेष अतिथि सँगै दाई thank you, अलिकति कुर्नुभयो त्यसको लागि आयोजक टिमबाट, विशेष त प्रसन्नबाट सरी। र स्टेजमा स्वागत गर्न चाहन्छु निकै नै आत्मीयताका साथ निकै नै चर्चित गायिका, र म त उहाँलाई गायिका भन्दा बढी पनि नायिका जस्तो देख्छु। कुनै पनि हिरोइन मलाई त्यति धेरै राम्रो लाग्दैन जति उहाँ चाहिँ हिरोइन जस्तो लाग्छ। कसले मलाई होइन त्यस्तो म भन्न पाइन्छ आफ्नो मनको कुराहरू, विश्वकै हिरोइनको कुरा गरेँ मैले। र मेलिना राई, मेलिना चाहिँ स्टेजमा स्वागत गर्न चाहन्छु हाम्रो आयोजक टिम र म स्वयंको तर्फबाट। र अब भने चाहिँ म उद्देश्यहरू के के छन् आजको त्यो विशेष जानकारी गराउन चाहन्छु। विशेष त खुसी साट्ने उद्देश्य नै हो। दुईवटा उद्देश्यहरू पूर्ति गर्नको लागि हामी यहाँ छौँ। दुईवटा विषयमा, दुईवटा बहानामा खुसी साट्न हामी यहाँ छौँ। एक त निकै नै चर्चित गीत, निकै नै सुमधुर गीत, निकै नै सबको मनको ढुकढुकीमा बस्न सफल, सनको मुख मुखमा झुन्डिन सफल गीत तिम्ले बाटो फेरेउ अरे। यो गीतले युट्युबमा 1 करोड भ्यू क्रस गरेको छ। त्यो खुसी सार्छौँ सर्वप्रथम उपस्थित सबैले यो गीत सर्जक, यो गीतमा सम्मिलित सबैको लागि आभारी र चाहिँ खुसी प्रकट गर्दै सबैले ताली पड्काइदिनु होला, ताली बजाइदिनु होला। हाम्रो चर्चित गीत तिम्ले बाटो फेरेउ अरे, यो गीत 1 करोड भ्यू क्रस गर्न सफल भएको छ युट्युबमा। र यो गीतको अफिसियल्ली भिडियो चाहिँ मैले देख्न पाएको छैन। अफिसियल्ली भिडियो त्यसमा चाहिँ अझै मजाले चाहिँ वन वनमा डाँडा पाखामा हिरो हिरोइन नाचेर बनाइन्थ्यो भने अहिलेसम्म 5 करोड भ्यू चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ है। र चाहिँ तर मलाई नै मनपर्ने गायिका कम नायिका ज्यादा, उहाँको ब्युटिनेसले पनि तानेको होला। 1 करोड भ्युज फिल्ममा यो गीतले क्रस गरिसकेको छ। विशेष त यसका सर्जक जसले चाहिँ यो गीत सर्वप्रथम लाग्छ मलाई उहाँबाटै उत्पत्ति भयो होला, एउटा त्रिशुलीको उत्पत्ति गोसाइकुण्डबाट भयो भने जस्तै। धेरै धेरै आभार मेरो तर्फबाट पनि, मैले पनि धेरै युट्युबमा खोलेर सुनिरहने गीत हो यो तिम्ले बाटो फेरेउ अरे। दर्पण राईजी, तपाईँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु मेरो साइडबाट र शुभकामना छ, बधाई छ सर्वप्रथम त दर्पण राईजीका लागि पनि ताली। हाँसिरहने मान्छे थाहा छैन कुन मुडमा यो गीत लेख्नुभयो है। अब प्रेम वियोगका कुराहरू त होला नि तपाईँभित्र पनि। अहिले कोही प्रेजेन्टमा गर्लफ्रेन्ड हुनुहुन्छ भने तपाईँ पास्टमा नजानुहोस्। र चाहिँ एकदम हाँसिरहने एकदम चक्लेटी मान्छेले लेखेको, दर्पणजीले लेखे होला भनेर प्रसन्नले अगाडि आएर दर्पणजी चाहिँ हाम्रो बाटो फेऱ्यो अरेको चाहिँ गीतकार हुनुहुन्छ भन्दाखेरि अलिकति नपत्याउने अवस्था, यो हिरो हुने मान्छे खालको मान्छे हुनुहुन्छ यार, गीत लेख्न कहिलेतिर जानुभयो भने जस्तो। ठिक छ, यो एकदमै राम्रो पक्ष तपाईँको भित्र मनको अन्तर्कुन्तरबाट यस्ता मिठा शब्दहरू निस्किए र त्यसलाई चाहिँ सङ्गीतकार टङ्क बुढाथोकीले सङ्गीत भर्नुभयो। उहाँको नाम मैले छुटाउनुहुन्न, जो पछिल्लो समय निकै नै चर्चामा पनि हुनुहुन्छ सङ्गीतकार टङ्क बुढाथोकी, उहाँलाई पनि सम्झिन चाहेँ। र सङ्गीतकार टङ्क बुढाथोकीको यो सुमधुर सङ्गीतको लागि पनि भोलि बिहान युट्युबमा भिडियो बज्छ है, त्यसकारण पनि सङ्गीतकार टङ्क बुढाथोकीलाई पनि धन्यवाद, उहाँको लागि पनि ताली, उहाँको मिठो सङ्गीतको लागि। र मेलिनाजी, राजेश पायलजी र अर्को एकजना छुटाउनै नहुने नाम छ जिग्मे घिसिङ, जो बाल गायिका हुनुहुन्छ, निकै नै सुमधुर आवाज। कहाँ हुनुहुन्छ सानो मान्छे? यतै हुनुहुन्छ। तपाईँ पनि स्टेजमा आइदिनुहोस्, म तपाईँलाई स्टेजमा निमन्त्रणा दिन्छु। उहाँले गाएको गीत पनि मैले धेरै पटक सुने, तिम्ले बाटो फेरेउ अरे अर्कैलाई हेऱ्यो अरे है। तपाईँले गाउँदा चाहिँ त्यति धेरै पत्यार चाहिँ लागेको थिएन मलाई, तपाईँको फिलिङ्स होइन यो भन्ने जस्तो भएको थियो है। तैपनि चाहिँ गाएपछि हो कि जस्तो पनि लाग्ने है, उहाँलाई पनि प्रेम वियोग परेको हो कि जस्तो। यो खासमा चाहिँ तपाईँको यो पढाइदेखिको बिछोड थियो होला होइन। कहिलेकाहीँ बच्चाहरूलाई के हुन्छ, पढाइले बाटो फेरिदिन्छ र चाहिँ अलिकति खेल्न मन लाग्छ, त्यसकारण उहाँलाई चाहिँ पढाइतिर ढालेको त्यो गीत मैले बुझेँ।
र सबैजनालाई स्वागत छ। यहाँ उपस्थित हुनुभएका विभिन्न अनलाइन पोर्टल, युट्युब च्यानल र चाहिँ पत्र पत्रिका सम्बन्धित सम्पूर्ण सञ्चारकर्मी दाजुभाइ दिदीबहिनी सहकर्मी साथीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यो कार्यक्रममा आइदिनु भयो, पालिदिनु भयो र सुनमा सुगन्ध थपिदिनु भयो। र यी कुराहरू मेरा भए, यी दुई अकेजनहरू छन्। एउटा अकेजन मैले छुट्याइरहेको छु, अर्को अकेजन चाहिँ म भन्न चाहन्छु। आज दुईवटा केक काटिनेछ सम्भवतः, होइन दर्पणजी? दुईवटा केक काटिनेछ र सम्भवतः यो लाखको केक यस अर्थमा कि एमएमएस इन्टरटेनमेन्ट जो दर्पणजी, हाम्रो प्रसन्नजी, हाम्रो सम्झनाजी उहाँहरूको संलग्नतामा खुलेको युट्युब च्यानलले झन्डै झन्डै एक वर्षमा 1 लाख सब्सक्राइबर्स गेन गरेको छ। त्यसका लागि पनि उहाँहरूलाई बधाई छ। 1 लाख सब्सक्राइबर्स बधाई छ। अब त्यो हुँदाखेरि हाम्रो र तपाईँहरूको सब्सक्राइबर जुझ्न पनि सक्छ, होइन? धेरै सब्सक्राइबर कमाउनु हुन पनि सक्छ। र चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रसन्नजीले एउटा चाहिँ राम्रो इन्टरभ्यूहरूको रूपमा पनि त्यहाँ काम गरिरहनु भएको छ। पहिला पहिला त देखिनु नै हुन्थ्यो, पछि त देखिन छोड्नु हो। किन यसको मुख्य राज के हो? अलिक दारी पाल्न थालेर होला सायद, चिटिक्क हुँदा चाहिँ देखिने, दारी पाल्दा चाहिँ लुकिने भन्ने खालको। र आज दुईवटा केक काटिनेछ, एउटा एक तपाईँको स्वागत मन्तव्य जाओस्, त्यसपछि हामी केकलाई हताहिंसा गर्नुतिर लाग्छौँ।
हस्, धन्यवाद शिशिरजी। र यस कार्यक्रमको प्रमुख अतिथिहरू, अतिथिवर्गहरू र कलाकारज्यूहरू साथै विभिन्न अनलाइन मिडियाबाट उपस्थित हुनुभएका विज्ञ र पत्रकार साथीहरू सबैलाई म हार्दिक अनुरोध गर्न सरी welcome गर्न चाहन्छु। म डराउँछु, मैले अघि भनेको थिएँ यहाँ अगाडि यत्रो यत्रो हस्तीहरू बस्नु भएको छ, म बोल्दाखेरि छिटो बोल्छु, त्यो माथि पनि हस्तीहरूलाई देख्दाखेरि म त्यसै पनि डराउँछु कि मेरो खुट्टा काम छ, मैले त्यत्तिकै भनेन, उहाँलाई मैले अगाडि मेन्सन गराएको थिएँ। र विशेष गरी हाम्रो निमन्त्रणालाई चाहिँ तपाईँहरूले स्वीकार्दै आफ्नो उपस्थिति जनाइदिनु भयो, यसको लागि हामी इन्टायर एमएमएस एन्टरटेनमेन्ट कम्पनी आभार पनि व्यक्त गर्दछौँ। विशेष गरी एमएमएस एन्टरटेनमेन्टले आयोजना गरेको यो सेलिब्रेसन कार्यक्रममा विशेष भनेको नै आजको तिम्ले बाटो फेरेउ अरे जुन बोलको गीत रहेको थियो त्यो 1 करोड प्लस भ्युज भई आफ्नो पाइलाहरू एकनास रूपले अगाडि बढाइरहेको छ यो गीतले। त्यसको साथै यो गीत एमएमएस एन्टरटेनमेन्ट मार्फत हामीले लगाएको थियौँ युट्युबमा। सँगसँगै एमएमएस एन्टरटेनमेन्ट कम्पनीको अर्को पाटो भनेको चाहिँ युट्युब च्यानल पनि छ, एमएमएस एन्टरटेनमेन्ट युट्युब च्यानल। यो पनि दर्शक श्रोताहरूले अत्याधिक मन पराएर माया गरेर सब्सक्राइब गरेर चाहिँ 100K plus view subscriber भई भेरिफाइड समेत भइसकेको छ। र यही खुसियालीमा एमएमएस एन्टरटेनमेन्टले यो कार्यक्रमको आयोजना गरेको छ। त्यसको साथमै भेरिफाइडको कुरा त छँदै नै छ, म कुरा चाहिँ जोड्न चाहन्छु तिम्ले बाटो फेरेउ अरे नै, किनकि यो गीत यति धेरै पुग्यो कि 1 करोड प्लसमा जाँदा पनि आफ्नो कदमलाई रोकेको छैन। र मलाई लाग्छ जहाँसम्म नेपाली साङ्गीतिक आकाशमा विशेष गरी आधुनिक गीततर्फ यो ठुलै उपलब्धि हो, जुन उपलब्धि पाउनका निमित्त इन्टायर टिमले गरेको, तिम्ले बाटो फेरेउ अरे इन्टायर टिमले गरेको यो मेहनत लगावको आज रिजल्ट आएको छ। त्यही कुरालाई आज हामी सम्मान गर्दै यो ऐतिहासिक कामलाई हामीले ससम्मान गर्दै यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरू सबै आइदिनु भएको छ, एकदमै हामी आभारी छौँ यो उपस्थितिको लागि। र म धेरै बोल्न चाहन्न, मेरो शब्दहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। साथमा हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म शिशिरजीलाई पनि निमन्त्रणा गर्न चाहन्छु। कहाँ जानुभयो उहाँ? मैले मेरो काम सकाइसक्दा पनि उहाँ मैले देखिरहेको छैन।
ल्याइदिनु होला, यो स्थानमा केक ल्याइदिनु होला। हाम्रो छोटो मिठो कार्यक्रम छ, यसै पनि तोकिएको समयभन्दा अलिकति ढिलो प्रोग्राम सुरु भयो र त्यस हिसाबले हामी छोटो मिठो रमाइलो कार्यक्रम गर्दैछौँ। अरू आदरणीय चाहिँ हाम्रो प्रितम आचार्य भाइ हुनुहुन्छ। प्रितम त्यहाँबाट उठेर सबैलाई हाई भनिदियो। प्रितम आचार्य भाइ निकै नै राम्रो सिङ्गर, सुरसाला आइडलमा सेकेन्ड हुनुभएको थियो उहाँ र फर्स्ट सेकेन्डको कुरा भन्दा पनि उहाँको जुन गला छ त्यो एकदमै सर्वोत्तम हो र चाहिँ यहाँ सबै भेटिएका छौँ। गायक तथा सङ्गीतकार महेन्द्र राई पनि हुनुहुन्छ। महेन्द्रजी, कार्यक्रममा स्वागत छ, कार्यक्रममा स्वागत छ। र चाहिँ हामीले छेउमै मेगा स्टार राइज किङ राजेशपाल राईको चाहिँ साथ, त्यस्तै यतापट्टि अब राइज क्विन भनौँ क्या हो, ए त्यो हुन आफ्नै भएन भनेर उ गर्नुभयो। मीनाजी सँगै चाहिँ हाम्रो जिग्मे बहिनी, उहाँहरू सबैलाई धेरै कृतज्ञता व्यक्त गर्दै फेरि युनिटको तर्फबाट टोकन अफ लभ र चाहिँ खादा सहितको सम्मान कार्यक्रम पनि छ। म निमन्त्रणा दिन्छु दर्पण राई, सम्झना राई, सँगै चाहिँ प्रसन्न, सबैलाई स्वागत छ। यहाँ स्टेजमा आएर दाईहरूलाई टोकन अफ लभ प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दाईहरूको माया आशीर्वादले गर्दाखेरि हाम्रो दर्पणजी पनि जोस एकदमै छ, उहाँमा पनि केही गरौँ, अझै केही गरौँ भन्ने खालको। र अघि दाईलाई चाहिँ कार्यक्रममा ढिला हुँदा पनि डराइरहनु भएको थियो, दाई ब्लास्ट हुने बेला भयो, पड्किने नै बेला हो भन्नुभएको थियो। ठिकै छ, ए मुस्कुराइरहने मान्छे हो। र सबैले तालीको साथमा दाईहरूलाई आत्मीयता प्रदान गरिदिनु होला। धेरै धेरै धन्यवाद दाई, आजको कार्यक्रममा उपस्थितिको लागि धेरै धेरै धन्यवाद, यो साथको लागि धेरै धेरै धन्यवाद। मेलिनाजीलाई है, तपाईँको सुन्दरताले यो हल अँध्यारो हुँदा पनि तपाईँको चाहिँ उज्यालोले चाहिँ काम गर्छ जस्तो लाग्छ। यो मेरो मनबाटै आएको कुराहरू, तारिफका शब्दहरू। जिग्मे बहिनी, धेरै गायक गायिकाहरूलाई म ग्यारेन्टी दिन सक्छु भविष्यको लागि, जो जिग्मेजी पनि हुनुहुन्छ, पछि गएर निकै नै राम्रो सिङ्गर, अहिले पनि राम्रो सिङ्गर, तर पछि गएर देश खाने सिङ्गरको रूपमा जिग्मेजीलाई हाम्रो चाहिँ यता प्रितम भाइलाई, प्रेम भाइलाई सबैलाई देख्न पाउँछौँ। खुसी छौँ उहाँहरूलाई। Thank you दाई, thank you यो आत्मीयताको लागि। र अब केक काट्ने कार्यक्रम छ र केक काट्ने कार्यक्रमका निमित्त त्योभन्दा अगाडि पत्रकारज्यूहरूलाई पनि सम्मान छ, जसले चाहिँ पक्कै पनि उहाँहरू बिना, सञ्चारकर्मी बिना, म आफै पनि सञ्चारकर्मी भएको हिसाबले धेरैको सञ्चारकर्मीज्यूहरूलाई पनि सम्मान कार्यक्रम छ, खादा ओढाएर सम्मान गर्नेछ। त्यो पूर्व म निमन्त्रणा दिन्छु स्टेजमा सम्मानका लागि राजेश राईजी। राजेश राईजी प्लिज आउनुहोस्। हाम्रो तिम्ले बाटो फेर्यो युनिटको तर्फबाट सानो सम्मानको रूपमा खादा ओढिदिनु होला। यो खादाले अहिलेको जाडो त त्यति छेक्दैन, तैपनि मनभित्रको चाहिँ माया एकदमै मौलाउनेछ भन्ने आशा गरौँ। प्रेम परियार, चर्चित गायक प्रेम परियारलाई पनि स्वागत गर्छु स्टेजमा, भाइलाई पनि। र महेन्द्र राईज्यू, प्रितम आचार्य सबै आइदिनु होला। आदरणीय पाहुनाहरू, उहाँहरू आफ्नो ट्यालेन्टले, आफ्नो कलाले धेरै माथि हुनुहुन्छ, धेरै दर्शक श्रोताको मन जित्न लागि पर्नु भएको छ, जितिरहनु भएको छ प्रितम भाइ। महेन्द्र राईज्यू, विनोद खम्बुज्यू पनि हुनुहुन्छ। विनोदजी स्वागत छ तपाईँलाई कार्यक्रममा। मैले नाम छुट्याएँ, सरी भन्न चाहन्छु। विनोद खम्बुजी आइदिनु होला स्टेजमा। झन्डै झन्डै विनोदजीलाई माइकल ज्याक्सन जस्तो पनि देखिरहेको छु मैले है, नाच्नभन्दा पनि गायनतिर हो उहाँको झुकाव बढी जस्तो लाग्छ। विनोदजी स्वागत छ कार्यक्रममा र सानो सम्मान ग्रहण गरिदिनु होला। विक्रम राईज्यू स्टेजमा आइदिनु होला। र तिम्ले बाटो फेर्यौ अरे एमएमएस इन्टरटेनमेन्ट टिमको तर्फबाट तपाईँहरूलाई सानो माया र चाहिँ अब 2 करोड भ्यू जाँदा र 2 करोड 2 लाख सब्सक्राइबर्स हुँदाखेरि दुई दुईवटा खाता उडाउने चलन छ होइन हाम्रो, त्यो पनि हुन्छ। तपाईँ चाहिँ घुमेरै आउनुको कारण के हो त? ठिक छ, धन्यवाद सबै पाहुनाहरू जसले चाहिँ आजको यो कार्यक्रमलाई एकदमै राम्रो गौरवान्वित बनाउनु भएको छ। अब चाहिँ हाम्रा देशका चौथो अङ्ग, देशका गहना हो उहाँहरू पनि, त्यस्तै खालको केही भइरहेछ। मेन खुसियाली साटौँ होइन, तपाईँहरू यहीँ बस्नुपर्छ सबैजनाले मिलेर। राजेश दाई, मेलिनाजीको हातबाट अब भने चाहिँ हामी दुईवटा खुसियाली सार्दैछौँ। तिम्ले बाटो फेर्यो अरे, अर्कैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीले मेरो विश्वास सेर्यो अरे। गीत दुःखको छ, माहौल खुसियालीको छ, यो खुसियाली सेयर गर्दैछौँ। सँगै चाहिँ एमएमएस इन्टरटेनमेन्ट नेपालको एक रफ्तारमा चलिरहेको युट्युब च्यानलले 1 लाख सब्सक्राइबर्स गेन गरेको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना तिम्ले बाटो फेर्यो अरे टिम र एमएमएस इन्टरटेनमेन्ट टिमका लागि। यो खुसियाली 2 करोडमा पनि रहोस्, 1-2 लाखमा पनि रहोस्। धेरै धेरै धन्यवाद। अब कृपया हात हतियार प्रयोग गरौँ। मेलिना राईजी, चर्चित गायिका Melina Rai, mega star Rai king Rajesh Pal राईको हातबाट तिम्ले बाटो फेर्यो अरेको चाहिँ केक काटियो। यो सेतो हुनुको कारण के हो त्यो केक?
यो कालो यो सेतो, ए यो चाहिँ यो अनुसारको, त्यो चाहिँ त्यो अनुसार, प्रसन्न अनुसारको, यो चाहिँ उहाँ हाम्रो दर्पणजी अनुसारको र सेतो त्यो चाहिँ ल मिलाएर भोलि केक ल्याउनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। प्रसन्न कहाँ गयो? भोलि अरू 500 जति सब्सक्राइबर यही भिडियोले आउँछ भनेर ऊ लागि परिरहेको। ठिक छ, ठिक छ, मलाई पनि त्यो भिडियो दिनुपर्छ तिमीले। र अब हामीले तिमीले बाटो फेर्यो अरेको त खुसियाली साट्यौँ, यो खुसियाली पनि धेरै हुँदाखेरि फेन्ट भएर ढलिन्छ कि जस्तो लाग्छ। अरू दुई तिनवटा हुन्थ्यो भने त केकै केक हुने रहेछ त। त्यही भएर दाइलाई धन्यवाद। दाइ केक मिठै छ है दाइ, धन्यवाद दाइ। होइन यताबाट जुठो आउँदाखेरि मलाई डर लागेको थियो, माया बढ्छ कि भनेर है। अब अर्को केक काटौँ। एमएमएस इन्टरटेनमेन्टले चाहिँ 100K subscribers दाईको हातबाट, अहिले मेलाजीको हातबाट काट्यौँ हामीले। अब चाहिँ राजेश पाल राई, मेगा स्टार राजेश पाल राईज्यूको हातबाट एमएमएस इन्टरटेनमेन्टको 100K subscribers पुगेको खुसियाली सार्दैछौँ हामी केक काटेर। धेरै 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 खै ताली बजेन, ताली बजाउनु, यता बसेकाहरूले ताली बजाउनु होला। Thank you, thank you, thank you. ए कस्तो र चाहिँ अर्को टेस्टको एमएमएस इन्टरटेनमेन्टको केक। यो एमएमएसको फुल फर्म मलाई अहिलेसम्म थाहा भएको छैन के हो रे खासमा। Thank you दाइ, thank you दाइ। यो चाहिँ धेरै खान नसकिने केक रहेछ, लास्ट गुलियो है, त्यो चाहिँ ठिक्कको छ, त्यो अहिले त्यसमा एट्याक गर्नुपर्छ। विशेष त त्योप्रति ध्यान सबैले आकर्षण गरौँ है। यसलाई चाहिँ घर पुर्याउँदा नै हुन्छ। यो प्रसन्नले खाओस्। र धेरै धेरै धन्यवाद राज दाई, मेलिनाजी।
धेरै धेरै धन्यवाद राजेश अङ्कल, मेलिना आन्टीलाई पनि। आन्टी त भन्न मन लागेको छैन, तर एउटा दबाब छ मलाई। Thank you बाबु बोगटी, thank you. र अब चाहिँ तपाईँहरू तल गएर बसिदिनु होला र तपाईँहरू तल गएर बस्नुहोस्। अहिले केक आउँछ, यो केकमा धेरै नछोपिदिनु।
डुएट बनाएर यो गीतलाई गाइदिनु होला, अझै सुन्न सुगन्ध थपिन्छ।
Okay, first of all thank you so much. यहाँहरू सबैजनालाई नमस्ते। सम्पूर्ण मिडियाबाट आउनुभएका तपाईँ सम्पूर्ण मिडियाकर्मी र हाम्रा प्यारा साथीहरू लगायत हाम्रो राइस किङ दादा होइन, एकदमै आदरणीय सम्माननीय दादा यहाँ मसँग हुनुहुन्छ। एन्ड उहाँसँग चाहिँ थोरै दुई लाइन तिमीले बाटो फेऱ्यो अरे। र म दर्पणजीलाई पनि एकदमै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। पक्कै पनि एकदम राम्रो स्माइली, जहिले पनि खुसी भइराख्ने त्यो चार्मिङ फेस होइन, तर तिमीले बाटो फेऱ्यो भने चाहिँ उहाँले कसरी लेख्नुभयो त्यो चाहिँ सोच्नलाई नै छ भनौँ होइन। एनिवेज, एकदमै राम्रो लिरिक्स र सबैभन्दा पहिला हाम्रो दादाले गाउनुभएको थियो, राजपाल दादाले। अनि त्यसलाई चाहिँ अब पछि लेडी भर्जनमा, फिमेल भर्जनमा मलाई पनि गाउन दिइयो होइन। एकदमै मिठो कम्पोजिसन टङ्क बुढाथोकी दाईले गर्नुभएको छ, उहाँलाई पनि सम्झन चाहन्छु। र मैले दादा जतिको मैले चाहिँ अब त्यो ट्राई चाहिँ गरेको छु होइन, तैपनि यहाँहरू सम्पूर्णले यति धेरै माया गर्नुभएको छ। सम्पूर्ण देश विदेशमा रहनुभएकाहरूलाई चाहिँ यहाँ मिडियाबाट चाहिँ जसले पनि हेरिरहनु भएका हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै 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 हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो सबै तपाईँहरूको मायाले गर्दाखेरि, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि नै आज यो गीत चाहिँ यो आधुनिक भेषमा रहेको यो स्याड सङ होइन, आज करोड क्लबमा पुग्न सफल भएको छ। यो सब तपाईँहरूकै चाहिँ मायाले गर्दाखेरि हो। र मेरो ओपिनियनमा चाहिँ दादा होइन, गीत भनेको चाहिँ दुईवटा क्याटेगोरीमा विभाजित हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ मनमा बस्ने गीत भनिन्छ भने अर्को तनमा बस्ने गीत भनेर भन्छु म चाहिँ होइन। मनमा बस्ने गीत भनेको चाहिँ हामी जब सुन्छौँ आनन्द आउँछ, लिरिक्सले छुन्छ, मनमा सधैँभरि रहन्छ, त्यो सदाबहार रहने गीतलाई भन्छु भने तन चाहिँ तनमा रहने गीत चाहिँ हेलो हेलो अलि धेरै बोलेँ कि क्या हो म। एनिवेज, र तनमा रहने गीत भनेको चाहिँ हामी एकदम डान्सिङ नम्बरको होइन, नाच्ने टाइपको एकदम रमाइलो हुने खालको गीतलाई चाहिँ म मान्छु। तर पनि दुइटै क्याटेगोरीको गीतहरू सबैजनालाई मनपर्छ।
एउटै रेस्पेक्ट दिन्छु म। र यो जुन गीत छ तिमीले बाटो फेर्यौ अरे, यो चाहिँ मनमा रहने गीत हो अभियसली। र यो गीतलाई पनि यति धेरै करोड चोटि हेरिएको छ, करोडचोटि चाहिँ माया गरिएको छ। सो एकदमै हामी आफूलाई चाहिँ एकदमै धेरै लकी फिल गर्छौँ, स्पेसली म दादा होइन, एकदमै धेरै लकी फिल गर्छु आफूलाई। Thank you so much यहाँहरू सबैजनालाई thank you. र दुई लाइन दादासँग ट्राई गर्दैछु। ओके। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। विशेष गरी त अब यो दर्पण माया होइन, कार्यक्रम दर्पणजीकै कुरा गर्नुपर्छ। यो रेकर्डिङ गर्नु जाँदा म टङ्क बुढाथोकीजीको सङ्गीत थियो। सो स्टुडियो 7मा हामी रेकर्डिङ गर्न गयौँ। रेकर्डिङ गर्दा म जहिले पनि टिप्छु कि पहिले म प्रायः मेरो चाहिने पितृ पुर्खाहरूको नाम लेख्छु, तोयमा क्यामी लेख्छु, जयमाधवजी लेख्छु, ओम साई लेख्छु, त्यसपछि म्युजिक डाइरेक्टर लेख्छु, टङ्क बुढाथोकी भइहाल्यो। अनि लिरिसिस्टको नाम आयो दर्पण राई भने, दर्पणजी को हुनुहुन्छ भने उहाँले फोन गर्नुभएको थियो, मेरो चिन्ता थिएन त्यति बेला फर्स्ट टाइम। यति मिठो मान्छे लाग्यो, यति ह्यान्डसम मान्छे, सुन्दर लेख्नुभएको भने मैले लेखेको भने मैले विश्वासै गर्न सकिनँ। ए गीतकारहरू प्राय प्राय, कविहरू प्राय प्राय त्यति सुन्दर, त्यति ह्यान्डसम रहेको छैन मेरो हिसाबले। ऊ यति राम्रो लाग्यो कि बाफ्रे। अनि तिमीले लेख्यौ, विश्वास लागेन र सोधेँ, हो मैले लेखेको भने। मैले त्यसलाई गीत गाउँदै गएँ, उसलाई सम्झिँदै गएँ, कुन एङ्गलमा उसले लेख्यो त्यो अझैसम्म मलाई पत्ता लागेको छैन। उसलाई छोड्ने मान्छे कहीँ न कहीँ थिम होला, थिम गर्न पनि त्यो सोच्न सकिनँ, त्यति साह्रो ह्यान्डसम मान्छे। अनि गीत गाएँ र मलाई लाग्छ यो गीत फेरि उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, दादा एक घन्टाको लागि बसिदिनु पऱ्यो भने, के को लागि भनेको यो भिडियो खिच्नुपर्छ भन्यो। र मलाई लाग्छ यो गीत एउटा स्लाइड भिडियो जस्तो, एक किसिमको स्टुडियो भिडियो जस्तो, त्यहाँबाट चाहिँ सुरुवात भएको छ। आजको नेपाली गीत सङ्गीतले मोडलहरू राख्नै पर्छ, डाइरेक्सन गर्नैपर्छ भन्ने मान्यताले यसले तोडेको छ। यसमा पनि म गर्वका साथ भन्छु कि उसको यो सुरुवातीलाई युट्युबबाट कमाइ हुँदो रहेछ, युट्युबबाट चाहिँ भ्युवर्स थाहा पाइँदो रहेछ, गीत पपुलारिटी हुँदो रहेछ। पहिले पहिले हामी सङ्घर्ष गर्दा मेरो गीतहरू या आम गायकको गीतहरू रेडियो नेपालको फरमाइस कार्यक्रममा बज्यो कि बजेन त्यसलाई चाहिँ आधार मानेर त्यो गीत हिट हो भन्ने मानिन्थ्यो। तर आजको समयमा आएर युट्युब मार्फत कति भ्युवर्सले हेरे त्यो मानेमा आधारलाई पनि मान्यता दिएको छ। त्यही कारणले यो अत्यन्त मिठो छ। मेलिनाले भने जस्तो चाहिँ यो अत्यन्त मनमा बसेको गीत छ। मनमा जब बस्छ गीतहरू त्यो डिलिट गर्न निकै गाह्रो हुन्छ। कतिपय गीतहरू आँखाले हेरिन्छ अनि त्यो जब आँखा चिम्लिन्छ त्यो गीत बिर्सिन्छ पनि। तर यो गीत त वास्तवमै बिर्सिने खालको छैन। मलाई पनि थाहा थिएन यो गीत मैले गाएको हो त। पहिले चाहिँ जब म अमेरिका स्थित ह्युस्टन राज्यमा सो गर्दै थिएँ, त्यहाँ अत्यन्त तिमीले बाटो फेऱ्यौ अरे भने मैले कि सोच्न सकिनँ कुन गाना हो, कुन गाना धेरै गाना छ। सो पछि युट्युबमा सर्च गरेँ, राम्रो रहेछ। अनि मैले तुरुन्त उसलाई चाहिँ फेसबुकमा, जिमेलमा मैले उसलाई मेल गरेर मलाई यो गीतको ट्र्याक चाहियो भनेपछि मैले ट्याक्ससबाट मैले यो गीत गाउन सुरु गरेको। आज म प्रत्येक कार्यक्रममा यो गीत छोड्दैन। म र ऊसँगै पऱ्यो भने चाहिँ अनि उनले दादा म गाउँछु ल, दादा म गाउँछु भन्छ, मैले छोडिदिन्छु। हङकङमा पनि छोडिदिएँ मैले, जहीँ प्रायः उसँग कार्यक्रम भयो भने म छोडिदिन्छु उसलाई गाउन। तर मलाई यो गीत नगाइन्जेल त्यो कन्सर्टको धिक मर्दैन। म धन्यवाद दिन चाहन्छु। आज एमएमएस इन्टरटेनमेन्ट चाहिँ 100Kमा सब्सक्राइब पुगेको छ, सब्सक्राइबर्स पुगेको छ, सब्सक्राइबर्स भेटाउनु भएको छ। शुभकामना। 1000 100 लाख हुँदै के हुँदै कहाँ पुग्छ होला मलाई लाग्छ, एम हुँदै कहाँ पुगोस्, शुभकामना छ। र यो गीत पनि अझ राम्रो बनोस्।
त यो गीत ऊ फेरि बाठो पनि छ, एउटै गीतलाई तिन चारवटा भर्सन बनाउँछ भएको छ युट्युबमा कमाउनको लागि। चाइल्ड भर्सन हाम्रो बहिनी हुनुहुन्छ कतिजना, उसले पनि अत्यन्त मिठो गीत गाएको छ, उनलाई पनि धन्यवाद दिनै पर्छ किनभने उसको पनि ठुलो योगदान रहेको छ यो गीतमा। र विशेष गरी हामीलाई यसरी बोलाएर केक खुवाउने मौका दिनुभएकोमा म त गुलियो चिज धेरै खान्न, तर खाइदिएँ आज मिठो लागेर बधाई शुभकामना दिन चाहन्छु। Thank you.
आशा पनि त्यो अगाडिदेखि भनिरहनु भएको थियो, सेल्फी पनि खिचिसक्नु भएको छ है। सेल्फी कस्तो राम्रै आएछ? राम्रो आएछ, ल ठिक छ, सेल्फी पनि खिच्नुभयो। अब तपाईँले सेल्फी एउटा गीत गाइदिनु पऱ्यो। हजुरको साइडबाट गीत रेडी छ होइन त?
नमस्कार, म बालगायक प्रितम आचार्यको तर्फबाट सबैजनालाई मिठो नमस्कार भन्न चाहन्छु। र हिजो भर्खर मेरो दर्पण राईजीको शब्द सङ्गीतमा यो मुटु दुख्छ किन, अनि त्यसपछि मायामा जाल भयो भन्ने गीत, मायामा जाल भएको चाहिँ रेकर्ड भएको छैन। यो मुटु दुख्छ किन भन्ने चाहिँ हिजो भर्खर रेकर्ड भएको छ र त्यो गीत अलिकति गाउन चाहन्छु। यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन, तिमी बिना आतिन्छु म, तिम्रै लागि पागल छु म। Baby, I love you, oh my sweetheart, I can't live without you. Baby, I love you, oh my sweetheart, I can't live without you. र अर्को गीत मेरो रेकर्ड हुन आँटेको छ, मायामा जाल भयो हामीलाई के बाल भयो। यो गीत चाहिँ सम्झना राई दिदीले गाउनुभएको छ।